सुन्दाखेरि चाहिँ अनौठो लाग्छ हैन। मिलारेपाले आफूलाई खोज्दा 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 उहाँले साँच्चै नै आफ्नो शरीरै यस्तो खालको बनाइदिनु भयो कि खोज्दा खोज्दा, तर अन्तिममा उहाँले जितेरै छाड्यो कि मिलारेपाले हैन। शास्त्र तथागत भगवान बुद्धले पनि उहाँले आफूलाई खोज्नु भएको होला नि, हो नि त, प्रुभ गर्नु भयो नि त, साँच्चै हो रहेछ है। घुम्न लौर मिग्यो ङैदे घायो यो मानिस। हामीले कोसिस गर्यो भने, हामीले चाह्यो भने संसारलाई जित्न सक्ने रहेछ क्या मान्छेले, मुक्ति प्राप्त गर्न सक्ने रहेछ कि मान्छेले हैन। अनि तपाईको माझ्या धोङडा चिग्ला यहाँ घ्युइ एवा थातेपा देखिन पानी कुनगिन्ते कुनगेन हेसेस मिबेस मिन भन्दाखेरि चाहिँ देखिन पानी कुनखिन्ते सर्व जगत नै दर्शन गर्न सक्ने रहेछ नि, सर्व जगतलाई नै प्रष्ट हुन सक्ने रहेछ नि त तथागत भगवान बुद्धले। तर मेरो कर्म हेरौँ न, मेरो भाग्य हेरौँ न हैन, म हिँड्न पनि सक्छु, म बोल्न पनि सक्छु, मैले काम पनि गर्न सक्छु नि, तर मैले के गर्न सक्दैन? मुक्ति र मोक्षको लागि एउटै सोच चित्त नै उत्पादन गर्न सक्दैन कि। मैले एउटा सानो प्रसङ्ग जोडेँ मैले तपाईहरुलाई। 479 जना भिक्षुको लिडर हैन, 479 जना भिक्षुको उहाँले अगुवाई गर्नुहुन्थ्यो अरे। उहाँ चाहिँ पहिला घेलोङ हुनुहुन्थ्यो अरे कि भिक्षु हुनुहुन्थ्यो अरे। पहिलालाई जुनिरी चाहिँ घेलोङ मुबरो लामा भिक्षु मुबरो क्या। 479 जना भिक्षुलाई चाहिँ नेतृत्व लाभ गाइड लाभ मिमुरो भिक्षु। अनि उहाँ चाहिँ बित्नु भएछ अरे के। उहाँ बित्नुभन्दा अगाडि चाहिँ उहाँले भिक्षुको जीवन प्राप्त गर्दाखेरि, उहाँ भिक्षु हुँदाखेरि चाहिँ गेलोङ भिक्षु हुँदाखेरि चाहिँ उहाँले मलम गर्नुभएको थियो अरे, यो जुनीमा चाहिँ म भिक्षु भएर बित्यो, अर्को जुनीमा चाहिँ साँच्चै नै म सुसम्पन्न भएर जन्म लिनु पाऊँ भन्ने चाहिँ उहाँले मलम गर्नुभएको थियो अरे कि। जस्तै कि मलम भनेको खात्सेम भनेको चाहिँ प्रायः जस्तो चाहिँ तपाईँको ढुप्सी गर्छ है, त्यो भएर चाहिँ मलम गर्नुभएको थियो अरे। अनि उहाँ बित्नु भयो, बित्नु भएपछि चाहिँ यस्तो खालको सुसम्पन्न परिवारमा जन्म भयो अरे कि सबैभन्दा उहाँको पहिला गेट द्वारमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ चाँदीको ढोका थियो अरे। ढोका म्राप नन्छ मैला हैन, चाँदीको ढोका थियो अरे। दोस्रोमा भित्र पस्दाखेरि चाहिँ तपाईँको सुनको ढोका थियो अरे। तेस्रो भित्र पस्दाखेरि चाहिँ उहाँको महलमा चाहिँ डायमन्डको थियो अरे के, बैडुरिया भन्छ हामीले, बैडुरियाको त्यस्तो खालको रत्न जडित दैलो थियो अरे। अनि घर पनि तह तह तहको थियो अरे हैन। त्यही राज्यमा त्यही गाउँमा राजकुमार भएर जन्म लिनु भएछ अरे। अनि बाहिरको एकजना व्यक्ति बौद्ध धर्मप्रति एकदमै आस्थावान, साङ्गे कोन्चोक छे कोन्चोक छे कोन्चोक घेदुन कोन्चोकको सम्पूर्ण ज्ञान भएको मान्छे, तर उहाँको गाउँमा चाहिँ के भएछ अरे त भन्दाखेरि चाहिँ बिमारी लागेर हैन, रोग लागेर, रोगको कारणले चाहिँ महामारी चल्यो अरे कि, जस्तो कि हाम्रो अस्ति हो भने चाहिँ कोरोना फैलेको जस्तो, त्यस्तो खालको रोगले चाहिँ गाउँमा चाहिँ सबैलाई ग्रसित बनाएछ अरे। अनि एकजना व्यक्तिलाई चाहिँ घाउ भएछ अरे कि, अनि त्यो घाउहरू चाहिँ खडेराहरू खटेर हो कि घाउ त्यो चाहिँ निकै नहुने कि, अनि के गर्दाखेरि निको हुन्छ त भनेर समाजमा समुदायको व्यक्तित्व, विशिष्ट व्यक्तित्वहरूलाई सल्लाह सुझावहरू लिँदाखेरि चाहिँ के भन्नुभएछ अरे भन्दाखेरि चाहिँ तिम्रो यो घाउ चाहिँ दबाईले मात्रै भन्दा पनि श्रीखण्ड भन्छ नि हामीले, चन्दन हैन, चन्दनको जल, चन्दनको स्वच्छ पानीद्वारा चाहिँ जुन तपाईँको शरीरमा जुन लागेको रोग छ, शरीरमा जुन आएको घाउ छ, त्यो घाउलाई चाहिँ निर्मूल पार्नको निमित्त, हटाउनको निमित्त, निको पार्नको निमित्त चाहिँ चन्दन चाहिँ करिब करिब तपाईँको 10 किलो जति अथवा कति जति चन्दनलाई चाहिँ पानी बनाएर त्यो जलबाट चाहिँ स्नान गर्यो भने चाहिँ तिम्रो घाउ निको हुन्छ भन्ने खालको चाहिँ म्यासेज अथवा गाउँमा चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ चलेको रहेछ अरे। अनि त्यो चन्दन कहाँ पाउँछ त? बहुमूल्य चिज हो श्रीखण्ड हैन, जहाँ पाए त्यहीँ पाउँदैन है।
अनि त्यहाँदेखि सल्लाह गर्दै एक कान दुई कान सल्लाह सुझाव लिँदै गर्दै जाँदाखेरि चाहिँ त्यो चन्दन चाहिँ फल्नाको दरबारमा पाउँछ भन्ने कुरा सुन्नुभयो अरे कि। फल्नाको दरबारमा त्यस्तो खालको चन्दन पाउँछ भन्ने कुरा सुनेपछि उहाँ एकदम हर्षित भएर चाहिँ खुसी भएर चाहिँ साँच्चै नै चन्दन पाउने भयो। चन्दन पाउने भइसकेपछि अब स्नान, त्यो चन्दनको पानीद्वारा स्नान, जलबाट स्नान गर्यो भने त रोग त निको हुने भयो। अनि उहाँ त्यो चन्दन लिनुको निमित्त, माग्नुको निमित्त चाहिँ दरबारमा प्रवेश गर्नुभएछ। त्यो दरबारमा कोही पनि प्रवेश गर्न एलाउड नै थिएन अरे कि। अनि उहाँ जानुभयो, जानुभएर चाहिँ दैलो ढकढक गर्नुभयो अरे। टक्क दैलो हेर्दाखेरि नै एकदमै तपाईँको यस्तो खालको सजी सजावट कि अचम्मै लाग्दो सजावट हैन, पहिला म्राप्न मैला चाँदीले सजाएको त्यस्तो खालको। अनि यस्तो गरेर उगारेर हेर्दाखेरि भित्र सबै सबै चाँदीले डेकोरेसन गरेको के, चाँदीले सजाएको। अनि त्यहाँदेखि अनि दोस्रो दैलो खोलेर जानु, फेरि अब त्यहाँभित्र त अब काम गर्ने सेवा होला, सेविका होला हैन। दैलो गर्दै जाँदाखेरि चाहिँ अन्तिम दैलो चाहिँ के को रहेछ अरे भन्दाखेरि चाहिँ तपाईँको मुइला बुझ्यौँ क्या, तपाईँको डायमन्डको, हिराको हैन।
हिरा।
अनि तल टेक्दाखेरि पनि उहाँलाई यस्तो खालको अनुभव भयो अरे कि फेरि बराबर पानीमा टेकेर हिँडेको जस्तो भएर उहाँ यस्तो खालको डर पनि, यस्तो खालको ऊ पनि आफूलाई नै एकदमै असहज चाहिँ अनुभूति गर्नुभयो अरे कि। अनि अन्तिममा जाँदाखेरि चाहिँ तपाईँको रानी रहेछ अरे कि, रानी रहेछ अरे। अनि ठ्याक्कै गएर चाहिँ उहाँले ढोक सेवा गर्नुभयो होला। ढोक सेवा गर्नु हुँदाखेरि चाहिँ त्यो रानी रुनु भएछ अरे कि। रानीको चाहिँ मिख्लीबाट मिख्ली ताइजिम र क्या, अनि मिख्ली ताइजिम रो, अनि मिख्ली ति ताइबम र ngaम मन आजेन ngaम कि मलाई देखेर हजुरलाई नरमाइलो लाग्यो कि चित्त दुख्यो कि म आएको भनेर आइम बगा ए मिगो मेदोसी खाजिम तिमीले आगो तापेर आएको रहेछ क्यारे, तिमीहरू अब के भन्ने सिधै भन्नु पर्दाखेरि अब गाउँले हैन, हामी त आगो ताप्छौँ नि त, आगो तापेर त अर्को ठाउँमा जाँदा मिगो थाङ्गालमा ल्याउँ हैन। थे याङसे मिदोसी निबा थे मिगोल थाङसे अथवा मिगोल उजुइजा मिरी साप्सीमन मिगले ताइबा भिप्रै। अनि यही झिम्रो के सोध्नु भएर कि तपाईँहरूले कहिले पनि आगो बालेर ताप्नुहुन्न भनेर सोध्नु भएछ कि त्यो राजाको श्रीमतीलाई सोध्नु हुँदाखेरि अह हामीले त कहिले पनि आगो ताप्दैन, कहिले पनि आगो बाल्दैन, तपाईँहरूले खानाहरू पकवानहरू कसरी पकाएर खानुहुन्छ त, हाम्रो त राङसिनको लुङ्गी टुप गर्छ भन्छ कि। स्वयं आफूले जे चाहने बित्तिकै त्यो परिपूर्ण हुन्छ, अन्नपूर्ण हुन्छ भन्नुभएछ अरे कि। छक्क परेर है, अबे म्राप च्याजी होइन, ढोका हेऱ्यो यस्तो खालको ऊ छ, चाँदीको छ, सुनको छ, अब हिराको छ होइन, यस्तो खालको। अनि एउटा मिगुलो थाङ चाहिँ मिग्ले ताइबा जिन्दगी भनेको त त्यस्तो चाहियो नि त मान्छेको जीवन भनेको। अनि त्यहाँदेखि राजा भेट्नु भएछ अरे। अनि राजा भेटेपछि राजाले पनि ढोक सेवा गर्नुभएछ अरे। अनि त्यहाँदेखि तपाईँ किन आउनुभएको त, के विशेष थियो भनेर कुराकानी संवादहरू चाहिँ अगाडि बढ्दै, अब कथा धेरै लामो छ छोटकरीमा, अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो यस्तो खालको समस्या पऱ्यो हजुर, म चाहिँ हजुरलाई यो बिन्ती बिसाउन आएको भनेर भन्नु हुँदाखेरि चाहिँ ए हुन्छ चिन्ता नगर्नु, मसँग चन्दन श्रीखण्ड छ, म तपाईँलाई दिनेछु भनेर व्यक्त गर्नुभयो अरे। अनि उहाँ खुसी हुनुभयो अरे। अनि खुसी हुँदै गर्दाखेरि चाहिँ त्यो जुन बाहिरबाट आउनुभएको चन्दन श्रीखण्ड चाहिँ लिन आउनुभएको, माग्न आउनुभएको व्यक्तिले चाहिँ के भन्नुभएछ अरे, तपाईँहरू त सुसम्पन्न परिवारको रहेछ, तपाईँहरूले त धेरै पुण्य गर्नुभएको होला है, लानन घेवाला जिम राङ्नी जिम, लानन मोलम लबल जिम, लानन धर्म लबल जिम, राङ्नी सुसम्पन्न रहेछ है तपाईँहरू त भनेर भन्नुभएछ अरे। अनि राजाले के भनौँ के भनौँ अकमक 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 भएछ अरे। अनि त्यहाँदेखि त्यो बाहिरबाट आउने मान्छेले, चन्दन श्रीखण्ड लिन आउने मान्छेले चाहिँ तपाईँलाई थाहा छ साङ्गे चोमदेन्दे भनेको नाम सुन्नु भएको छ भनेर भन्नुभएछ अरे के। त्यो जुन एकदम धनी रानी राजालाई भन्नुभएछ अरे, तपाईँले साङ्गे चोमदेन्दे साङ्गे भनेको नाम छेन थेसम थेपा हम थेहम भनेर चाहिँ भन्नुभएछ अरे के, सुन्नु भएको छ भनेर। अबि हालो साङ्गे बिबा हाराङ मुलो बिबा छक्क पर्नु भएछ अरे के, आश्चर्य परेछ अरे के। अनि त्यहाँदेखि बाहिरबाट आउने मान्छे पनि छक्क परेछ, चोथेको बिल्डिङ मुला, चोथेको दरबार मुला, माप च्याजनन मुइला मार्ला हिराला, तुरुम्बन दिमनाङ्री जम्मन जम्मन हिराला जम्मन मार्ला साङ्गे बिबा मिनन आथ्यो ता हो है भन्ने थियो कि हैन। अचम्म पऱ्यो नि त, साङ्गे भनेको नामै सुन्नु भएको छैन रे भन्ने। अनि त्यहाँदेखि कुरो गर्दै जाँदाखेरि अनि उहाँलाई चाहिँ पहिलाको विगतको दिन जस्तै कि गाउँला तामगादे याद हाजिर हो क्या। जबसम्म उसलाई साङ्गे भनेको यो, साङ्गे भनेको यस्तो भनेर उहाँलाई प्रस्ट्याउने मान्छे भएन, तबसम्म उहाँलाई त्यस्तो खालको छोरा, त्यस्तो खालको उनी सुरुवातै भएन रे कि उहाँलाई चाहिँ हैन। जो मान्छेले नि ढकढक नगरेकोसम्म दैलो खोल्दैन नि त हैन, केन ठेसी गर्नुपर्छ भन्छ छेउमा चाहिँ हैन। अब उहाँलाई चाहिँ त्यो व्यक्तिसँग भेट्नु पर्ने थियो होला, त्यो व्यक्तिले चाहिँ उहाँलाई सुइको दिनुपर्ने थियो होला, सल्लाह सुझाव दिनुपर्ने थियो होला, उहाँबाट सुन्नुपर्ने थियो होला नि त, त्यो पर्खेको होला नि त। ले आठे भैया, ले आठे भए। अनि ठेसी गरिसकेपछि उहाँलाई चासो भएर कि ओहो बुद्ध भनेको को हो, बुद्धको सङ्घ भनेको के हो, बुद्ध रत्न भनेको के हो भन्ने कुरा चासो भइसकेपछि उहाँले अनि सम्झिनु भएर के, सम्झिनु भएर, सम्झिनु हुँदाखेरि चाहिँ अनि उहाँलाई के थाहा भएर भन्दाखेरि उहाँ चाहिँ यो जुनीमा भन्दा पहिलोको जुनीमा चाहिँ साँच्चै नै उहाँ चाहिँ 479 जना भिक्षुको लिडर थियो रे हैन। 479 जना भिक्षुको चाहिँ घेलोङहरूको चाहिँ उहाँ चाहिँ गुरु थियो रे, प्रतिनिधित्व गर्ने व्यक्तित्व थियो अरे कि हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ केले छोप्यो त उहाँलाई भने चाहिँ कर्मले ढिप्सी गर्यो नि त हैन। हो त्यो हो कि अब अहिले हामी मान्छेको जीवन प्राप्त गरेको छ, मानवको जीवन प्राप्त गरेको छ, तर हामीलाई धर्मको विषयमा चाहिँ किन चासो भएन त हैन? कुरो त्यो हो कि किन चासो भएन त? अब हामी यत्रोजना यात्रीहरू नेकरहरू तीर्थयात्राको लागि गएको छ, साँच्चै नै मैले बारम्बार भनेको छु केही पनि गर्नु परेन होला, कारबारी मुसाम धेरबारी थोप्लरो हैन। अब फेरि कर्ममा छ भन्दैमा फेरि डोकामा दुध दिएर त हुँदैन नि हैन। छाङ्री घिङ्गेसी आदमाले पिँधीमा प्वाल नभएको बाल्टिन नभए लोटा नभए केमा दुनु पर्यो नि त दुध हैन। हो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले धर्म गर्नुको लागि हिजोको दिनमा साँच्चै नै राम्रो कर्म गरेको भए तापनि यो दिनमा कोही व्यक्तिको पर्खाइमा हुन सक्छ, कोही व्यक्तिसँग भेट्नुपर्ने हुन्छ, अथवा कुनै ठुल्ठुलो रिम्पोचेहरूसँग भेट्नुपर्ने होला, तर कुनै ठुल्ठुलो खेपो गुरुहरूसँग भेट्नुपर्ने होला, तर कुनै ठुल्ठुलो भिक्षुगणहरूसँग भेट्नुपर्ने होला नि त। त्यो आफ्नो कर्म हो हैन। जब आफ्नो कर्म मिलावट हुन्छ, मिलिन्छ, भेटिन्छ, तब हाम्रो विगतको कुराहरू उजागर हुन्छ र विगतको कुराहरूलाई स्मरण गर्न सक्छ है। त्यस्तो खालको क्षमता चाहिँ हामीसँग छ। त्यो कारणले मैले अघि तपाईँहरूलाई के भनेको भने हामी यत्रो दिनमा चाहिँ सँगै तीर्थयात्रा गरे, तर पनि साँच्चै नै घर पुग्ने बित्तिकै सबै चिज यो छोड्नु त्यो छोड्नु, मैले भने नि त्यो कसैले पनि कसैको रिस्क लिन सक्दैन, कसैले पनि कसैको जिम्मेवारी लिन पनि सक्दैन, कसैले कसैको जज गर्न पनि सक्दैन। तपाईँहरूले यो गर्नु अहिलेको समयमा हैन, पढ्ने विद्यालयमा त सानो नानीलाई एक थप्पड हिर्काउने बित्तिकै मुद्दा हालिदिन्छ, केस हुन्छ भने। अहिलेको समय हो नि त, कली हो नि, हिजोको जस्तो होइन नि। त्यही कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि घरमा पुग्यो भने ए हाम्रो भान्जाले यस्तो भनेको छ अरे, लामाले यस्तो भन्यो, त्यो ठुलो कुरो होइन। भन्न खोजेको सिर्फ के हो भन्दाखेरि म को हो भन्ने चाहिँ चिन्ने कोसिस गर्नु है भन्दै मात्रै खोजेको, हालो होइन, म को हो भन्ने चाहिँ चिन्ने कोसिस। अनि यति त्यो पनि चिन्न खोजेन सकेन भने चाहिँ सिरानीमा टक्क यसरी सुत्दाखेरि चाहिँ सिरानी राख्नुहोस्, ब्ल्याङ्केट ओढ्नुहोस्, अब मिलङ्गोन्जरी क्राहम भन्यो हैन, सिराकले टक्क छोपेपछि अनि रुनुहोस्, मजाले रुनुहोस्, थेलामा चाहिँ गन्धम क्रागो बाङ हो क्राब या भन्नु रुनुहोस्। के सम्झिनुहोस् विगतमा, जस्तै कि मैले फल्नालाई पैसा दिएको थियो, अब फल्नाबाट मैले ऋण लिएको थियो, त्यो पैसा तिरेको छैन कि भनेर सम्झेर खोजेछु, ngala चुइ जिन्दगी रासिमान ngai सुरुमा आछ्याप के लाई सिधै वा भनेर सम्झिनुहोस्, रुनुहोस् कि एक्लै रुनु, जति जति आँसु बगाउँछ त्यति रियलाइज हुन्छ कि हैन। अनि क्रागो, अनि त्यहाँदेखि ngai चन्द्रकला त चुरङ पाङ मुबा ngai पाङला आथि चाहिँ भिला आथि चाहिँ भन्छ ठुलो होइन, एउटा सम्झना, त्यो सम्झेर रुनुहोस्। मैले पनि सम्झेर रुने हो कि, मान्छेको अगाडि दुनियाँको अगाडि त रुन सक्दैन नि त।
गएको आँसु भन्छ मान्छेले, हैन? गएको आँसु झारेछ भन्छ, मगरमच्छ के आँसु निकल्ता है भन्छ, हैन? फेरि आइन ओसो ढान्जीमान अब मैले यो गर्दैन, गाई झझमारी चुरङलाई बुढा त चुरलाई तोजी, गाई चुरलाई पाङजी, यस्तो गरेछ। अनि त्यसलाई अरूले त थाहा छैन नि तपाईँको मनको कुरा। तपाईँको मनको भित्र भएको किताब, तपाईँको मनको व्यथा, तपाईँको मनको कथा, तपाईँको भोगाई भनेको मैले पढ्न सक्दैन के, हैन? तपाईँको मनको भोगाई मैले कहिले पनि पढ्न सक्दैन। त्यो पढ्न सकेको भए त साक्षात्कार भगवान तथागत भगवान बुद्ध बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त र प्राप्त गरेर चाहिँ जगतलाई दर्शाउनु पर्छ भनेर अगाडि लम्किनु हुन्थेन नि त, हैन? तपाईँको मनको कुरा मैले पढ्न सक्दैन कि, हैन? तपाईँ आफै विद्यार्थी बन्नुहोस्, तपाईँ आफै शिक्षक बन्नुहोस् के, हैन? अनि मात्रै तपाईँको मनको कुरा थाहा हुन्छ नि त, हैन? अनि हाम्रो समुदायमा के छ, याङरी हारा मतला राङ चाहिँ के ज्याब दौर माइले मल्यो, आफू चाहिँ सबै दुधले नुहाएको, आफू चाहिँ पञ्च अमृतले नुहाएको जस्तो सम्झिँदैन, गारामा खाले अरे मान्न माले, हैन? तर बाकसभित्र पसेर, फलामको ट्याङ्काभित्र अथवा काठको सन्तुकभित्र पसेर बाहिरबाट साङ्लाले बाँधेर चाबी लगाउँदा पनि त्यो कोही पनि होइन रहेछ नि त, हैन? भगवान बुद्धको अगाडि आउनु भएर कालले के भन्नुभयो? तपाईँले अस्ति भन्नुभएको होइन, तपाईँले त ज्ञान त प्राप्त गर्नुभयो त, तपाईँको जाने टाइम भयो भनेर पनि ढकढक गर्न आउनु भएको थियो नि त भगवान बुद्धलाई पनि, हैन? आउनु भएको थियो नि त। भगवान बुद्धले के भन्नुभयो? 3 महिना भ्रान गए, मैले तिमीलाई वचन चाहिँ मैले दिएको हो, हैन? तर मेरो अझै पनि कार्य बाँकी छ है, मैले मेरो पञ्चवर्गीय चेलालाई प्रवचन सुनाउनु पर्नेछ, धर्मको देशना गर्नु छ, मैले यो सबै कुराहरू चाहिँ सम्पन्न गरिसकेपछि 3 महिना पर्खिनु है, तिमीले भन्नै पर्दैन, तिमी मेरो लागि दुःख नै गर्नु पर्दैन के, एक गादा खालि बारम्बार आजीवन ढक ढक घचघच गर्नै पर्दैन कि, म एकदम रेडी छु, हैन? कि त्यस्तै भन्न सक्नु पर्यो हामीले? त्यो त नसक्ने रहेछ नि त, हामीले त्यो गर्न त नसक्ने रहेछ नि, हैन? त्यो नसकेपछि के गर्नु? म को हो भन्ने प्र्याक्टिस गर्नुहोस्, हैन? कोसिस गर्नुहोस्। यदि साँच्चै नै म को हो भन्दा ऐनामा हेर्दा मलाई चिन्न सकेन भने सिरानी लगाउनुहोस्, दिउँसो नरुनुहोस् है। फेरि मान्छेले ए योले त के पिँढे रहेछ, योले त न छोराले यस्तो भन्यो कि न घर बुहारीले निकाल्यो कि भन्ने खालको हुन्छ नि त। त्यस्तो होइन, राति टक्क सुत्दाखेरि ब्ल्याङ्केट ओढेर सुत्नुहोस्, सम्झिनुहोस् हिजोको कुरालाई, विगतको कुरालाई, कर्महरूलाई सम्झिँदै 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 रियलाइज गर्नुहोस्, हैन? अनि रुनुहोस् के। अब अरूसँग भन्यो भने बाँच्नुपर्छ, हैन? मिदेन पाङ पाङदोल वा मिदो पाङ भन्दा राङ एक क्रिन क्रादो अनुसन्धान ल त अबे हामीसँग गएको भान्जा थियो, लामा थियो, त्यसले यस्तो भन नारायण शिव त्यसै पाङ म ताम आटिक छैनन्, नमिले पनि थेराङमा थेराङ भन्जिम भन्ने खालको भयो भने त कमसेकम अलिकति त एक्सचेन्ज हुन्छ नि त, परिवर्तन हुन्छ नि त, हैन? हामीलाई चाहेको के भन्दाखेरि परिवर्तन, हामीले चाहेको के भन्दाखेरि परिवर्तन हो। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई सन्दर्भ यो जोडेँ। हामी तीर्थयात्राको क्रममा करिब करिब आज हामी अन्तिम अन्तिम अन्तिमको चरणमा छौँ है। यो हो, त्यो भन्न चाहन्छु। अलिकति उ गर्नु होला तपाईँहरू सबैजनाले। अब कपिलवस्तुकै सन्दर्भसँग जोडौँ न, हैन? कपिलवस्तुकै सन्दर्भसँग जोड्दाखेरि चाहिँ ढोङ्गेर चेपो भन्दाखेरि चाहिँ यो कपिलवस्तु भन्ने जुन यो राज्य चाहिँ एकदमै गणराज्य है। अब त्यो बेलामा अब हुन त अहिलेको सीमाङ्कनको हिसाबले चाहिँ यति मात्रै हो भनेर वाल लगाएको होला, होइन? तर यति मात्रै त होइन होला, धेरै ठुलो होला यो, है। सम्भवतः निकै ठुलो उसमा फैलिएको होला। को फर्नम च्याक्ला जेसिङ च्याक्ले जेसिङ ढिल्बो डाचेबो झेवा ताक्पा भन्दाखेरि चाहिँ शास्त्र भगवान बुद्ध सिद्धार्थ गौतम बुद्ध चाहिँ तपाईँको यही भित्र चाहिँ अब सिद्धार्थ गौतम बुद्ध चाहिँ अब बाहिर निस्किन्छ भनेर बनाएको ठाउँ अलग्गै होला भन्ने त त्यो मलाई थाहा भएन, होइन? अब हामीले राज्यको हिसाबले कुरो गर्नु पर्दाखेरि, दरबारको हिसाबले कुरो गर्नु पर्दाखेरि चाहिँ तपाईँको नम च्याक्ले जेसिङ भन्दाखेरि तपाईँको सायद दरबारको ढोकाहरू पनि तपाईँको ठुलो ठुलो एकदम फलामद्वारा चाहिँ जडित गरेर बनाएको थियो भन्ने हुन्छ, होइन? अब त्यो बेलामा पनि हामीले बुझ्नु पर्यो कि फलाम खानी रहेछ, होइन?
फलामको खानी चाहिँ रहेछ, धेरै फलामको पनि तपाईँको महत्त्व रहेछ भन्ने कुरा चाहिँ त्यस रहेछ। अनि तपाईँको शास्त्र भगवान बुद्ध चाहिँ सिद्धार्थ गौतम बुद्ध चाहिँ बाहिर भाग्यो भने थोन्जीमन बाहिर निजी बाङ्स भन्छ, त्यो घन्टी याखारी मूल र क्या घन्टी एउटा थियो अरे, अटोमेटिक होला नि त। त्यो दैलो खोलेर बाहिर जाने बित्तिकै बाहिर जान लाग्दाखेरि नै शङ्का पाउने के। अब अहिले चाहिँ के छ भन्दाखेरि अहिले त सिसी क्यामेरा जडान गर्ने चलन छ, को आयो को गयो भने सिसी क्यामेराले चाहिँ अनुसन्धान गर्छ नि त। मोबाइलमा एप्स हुन्छ, कसैको मोबाइलमा हुन्छ, कसैले चाहिँ च्याला या हाला हाला थन्जिम बिचमा, तर तपाईँहरूलाई थाहा हुनुपर्छ है, चिज आएको थिएन नि त होइन। अहिले त सिसी क्यामेरा सबै विकास भएर गयो नि त, तर कसले कसरी हामीलाई हेरिराखेको छ भन्ने कुरो पनि थाहा हुँदैन क्या हामीलाई होइन। अनि अब अस्ति हाम्रो के भयो, आशिका तामाङलाई चाहिँ थिए चस्मा क्यामेरा मुजिम्रो भन्ने कुरा आयो नि त, हुने रहेछ नि त, पेनमा हुन्छ, औँठीमा हुन्छ होइन, कति मुभीतिर फिल्मतिर आउँछ कि। त्यही कारणले गर्दाखेरि भगवान बुद्धको पालामा सिद्धार्थ गौतमको पालामा चाहिँ बाहिर भाग्छ भनेर चाहिँ ठुल्ठुलो ढोका थियो अरे। अब यहाँ भन्न चाहिँ चारवटा ढोका थियो अरे भन्छ यो राज्यमा चाहिँ होइन, ठुल्ठुलो गेट थियो अरे त्यहाँ चाहिँ। अनि तपाईँको डाछेम्बो झुमे दा ताबे भन्दाखेरि चाहिँ ढिल्बो डाछेम्बो झुमे भन्दाखेरि ठुल्ठुलो घन्टी हुन्छ नि, घन्टी चाहिँ झुन्डाउनु भएको थियो अरे कि। किन भन्दाखेरि चाहिँ बाहिर निक्लेर गयो भने चाहिँ चाल पाओस्, सङ्केत पाओस् भन्ने हिसाबले चाहिँ हेर। गोछेन पक्ष चिक खोर खोरयुक्त ढाक्यब ढोर जे भन्दाखेरि चाहिँ दैलो खोल्ने बित्तिकै, ढोका खोल्ने बित्तिकै चाहिँ तपाईँको पक्ष चिक भन्दाखेरि एक कोष जति होला, करिब करिबन कोषको हिसाबले गर्दाखेरि चाहिँ एक कोष जति पनि सुन्न जाने कि, एउटा ढोका खोल्ने बित्तिकै एक कोषसम्म चाहिँ त्यो ढोकाको चाहिँ आवाज सुन्न जाने। आवाज आइसकेपछि अनि को गएछ भन्ने कुरो चाहिँ अनि तपाईँको फोङ्या भन्छ नि हाम्रो सेनाहरू है, सेना मण्डलहरू चाहिँ थाहा हुने होला। त्यो भएर फोटङ्गी छि के पोर फोटङ्गी छि के पोर रुवा नुमो मि ngaग्या दोइची ngaडो मि ngaग्या जुगोइ भयाङ झेस भन्दाखेरि चाहिँ तपाईँको सिद्धार्थ गौतम बुद्ध चाहिँ जुन यो कपिलवस्तु राज्यको यो तिलौराकोट भनौँ न, यो दरबारबाट चाहिँ बाहिर जान्छ, बाहिर गएपछि के देख्छ त भन्दाखेरि मान्छेको दुःख देख्छ नि त होइन। सिद्धार्थ गौतम बुद्धलाई जन्मिनु भयो होइन, उहाँले शिक्षा दीक्षा सबै चिजहरू ग्रहण गर्नुभयो र पनि अब के गरी बाहिर गयो भने त मान्छेको दुःख देख्छ नि त होइन। मान्छेको दुःख देखिसकेपछि अनि खुम्री यार्सीमान क्राला सिरानीमा पुगेर रुन्छ नि त होइन। हामी आँखामा आँसु आउने भनेकै वेदनाको कारणले, दुःखको कारणले हो नि त। ओहो, कसैको दुःख देख्न नसकिने, कसैको दुःख सहन नसकिने, त्यो भएको हुनाले चाहिँ हामीलाई आँखाबाट आँसु आउँछ नि त होइन। भगवान बुद्ध, शास्त्र भगवान बुद्ध सिद्धार्थ गौतमलाई पनि बाहिरको दुःख देखेर अनि राजगद्दी त्यागेर बाहिर निस्किनुहुन्छ भनेर चाहिँ 500-500 जना सेनापतिहरूलाई अथवा 500-500 जना व्यक्तित्वहरूलाई चाहिँ गेटमा चाहिँ तैनात गर्नुभएको थियो अरे कि 500 जना है। यहाँ के लेख्नुपर्छ, फोटङ्गी छि के पोर रुवा नुब्बै मि ngabges भन्दाखेरि नुब्बै मि ngabges भन्दाखेरि चाहिँ तपाईँको राति राति बेलुकी बेलुकी चाहिँ तपाईँको 500-500 जना मान्छे दुई चिङ्स। ngaडोइ मि ngabग्या भन्दाखेरि रातिको समयमा 500 जना व्यक्ति खडा गर्नुहुन्थ्यो रे, दिनको समयमा 500 जना व्यक्ति खडा गर्नुहुन्थ्यो रे। किन भन्दाखेरि सिद्धार्थ गौतम बुद्ध चाहिँ बाहिर निस्केर जानुहुन्छ, नजानुको निमित्त, उहाँलाई जान नदिनुको निमित्त चाहिँ त्यसरी गर्नुभएको थियो भन्छ। झ्याउचु सेम्बा तिङ्गी खाङजङदु भुइमे छोकी छोक थम्ची किस गर्दै भन्दाखेरि चाहिँ अब यही दरबार नै हुनुपर्छ भन्ने जहाँसम्म लाग्छ होइन। तर यही दरबारमै नभए तापनि शास्त्र सिद्धार्थ गौतम बुद्धलाई चाहिँ तपाईँको आफ्नो राज्यबाट, आफ्नो दरबारबाट चाहिँ बाहिर ननिस्किनुको निमित्त, बोलाउनुको निमित्त चाहिँ राजाले के के सम्म गर्नुभएको थियो त भन्दाखेरि झ्याउचु सेम्बा तिङ्गी खाङसाङदो भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्ध बस्नुभएको दरबारको है, विराजमान हुनुभएको दरबारको तलमाथि चाहिँ खाङसाङदो भूमि छोक यो छोक थम्ची कि कोर्ते भन्दाखेरि चाहिँ एकदमै विश्व सुन्दरीहरू भनौँ न, केटी मान्छे भनौँ न, छोरी मान्छे, यहाँ मान सम्मान होइन, नृत्यहरू गरेर चाहिँ एकदमै त्यसमै भुलाएर चाहिँ राख्नु भएको थियो अरे।
है, कोर्तेस थम्जिकी कोर्ते लुदाङ घरदाङ रोलमो नाचोक जोर त चुक भन्दाखेरि चाहिँ नाच्न पनि लगाउने, गाउन पनि लगाउने, एकदम रमणीय ओहो ने खालको चाहिँ तपाईँको वातावरण अथवा माध्यम चाहिँ राजा शुद्धोधनले चाहिँ सिर्जना गर्नुभयो भन्नुभएको छ हैन। अब अहिलेको समयमा त ए तिमी कहीँ पनि जानु पर्दैन, तिम्रो लागि म सम्पूर्ण चिज व्यवस्था गरिदिन्छु भन्यो भने त हामी त ओके हुन्छ नि त है, खुसी हुन्छ नि।
खुसी हुन्छ।
लोम्बी सोक पुङ याला जिदाङ लेन्चिक रवे छुरो खोर्युक्तो चेनपा जेजिङ छेनमुने ग्याल्पो सेचाङ पुङदा जेपा स्यार गोइ छिरोलने सुङ्गोस् भन्दाखेरि चाहिँ राजा शुद्धोधनले पनि तपाईँको अहिले भन्दाखेरि चाहिँ स्यार पूर्वी द्वार भन्छ यो होला है, उच्चोपट्टि यतापट्टि उयो ढोका छ नि, योलाई चाहिँ पूर्वीद्वार भन्छ है, पूर्वीद्वार भनेर भन्दो रहेछ है, अघि दाइले भन्दै हुनुहुन्छ पूर्वीद्वार हो रे। छेनमोनी ग्याल्पो सेजाङ पुङदाङ चेपेस भन्दाखेरि राजा शुद्धोधन उहाँको मन्त्रीमण्डल अथवा उहाँको सैनिक सँगै उहाँ आफूले पनि स्यारगोई चिरोल्ने सुङ्गो भन्दाखेरि चाहिँ पूर्वीद्वारमा बसेर चाहिँ संरक्षण गर्नुभएको थियो अरे, रखवाली गर्नुभएको थियो अरे सुङ्गो। धेचिन्दु नुप्चौनी जेकर लोचौनी ढेओजे झ्याङचौनी दुजिजे खोर्दाङ चेपे सुङ्गो भन्दाखेरि चाहिँ यसरी आफ्नो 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 द्वारमा चाहिँ विभाजन गरेर चाहिँ रक्षा गर्नुभएको थियो अरे हैन, संरक्षण गर्नुभएको थियो अरे, रखवाली गर्नुभएको थियो अरे। धे थाम्जे दो दुम्पोते तङ्युल झेपा पनि स्याके मिङचेन हिन्तेस भन्दाखेरि अहिले हामीले अस्ति बोध गयामा पुग्दाखेरि चाहिँ महानाम भनेको एउटा भिक्षु थियो कि, त्यो 80 फिटको बुद्धमा हामी पुग्यो नि, 80 फिटको बुद्धको दर्शन गर्न जाँदाखेरि चाहिँ एउटा शिलामा चाहिँ महानाम भनेको बुद्ध थियो कि, भगवान बुद्धको चेला हैन। महानाम भनेको चाहिँ सिद्धार्थ गौतम बुद्ध आफ्नो राज्य त्यागेर जानुभन्दा अगाउ ढोका, दक्षिणको ढोका, त्यो सबै ढोकामा जति पनि रक्षा गर्ने सेनापति छ नि, त्यो सेनाहरूको चाहिँ प्रतिनिधित्व गर्थ्यो अरे कि महानामले। भिक्षु अहिले चाहिँ पछि चाहिँ भिक्षु भयो। पहिला चाहिँ त्यही सिद्धार्थ बुद्धलाई चाहिँ यारला पाङ्सी भन्छ मेन उजुराङ भयो नाइके राङ भन्छ मोबुरो क्या रखवाली गर्ने चाहिँ। पछि उहाँ आफै के भइदियो भन्दाखेरि भिक्षु बनिदियो के हैन। पहिला भगवान बुद्धलाई चाहिँ सिद्धार्थ गौतम बुद्धलाई चाहिँ रक्षा गर्ने, भाग्न नदिने उहाँ आफै नाइके हैन। पछि चाहिँ सिद्धार्थ गौतम बुद्धको चाहिँ भिक्षु बनेर चेला बन्यो के। किन भन्दाखेरि अब यहाँ कुरा धेरै लामो छ, धेरै लामो। हामी कुशीनगर जाउँ है, अच्छा श्रावस्ती जाउँ। श्रावस्तीमा चाहिँ जेतवनमा हिजो हामीले पूजा गरेको ठाउँमा त्यहाँको राजाले चाहिँ अथवा चिठी पठाउनु भएछ अरे कि तिम्रो छोरा चाहिँ बहुत राम्रो रहेछ, सिद्धार्थ गौतम चाहिँ बहुत राम्रो रहेछ भन्नुभएछ अरे हैन। किन भनेर चाहिँ फेरि यताबाट पहिला त फोन छैन नि त, फेरि तपाईँहरूले सम्झिनुहुन्छ होला, फोन थिएन पहिला, चिठी पठाउने चलन थियो कि, अनि पत्र पठाउँथ्यो, तिम्रो छोराले चाहिँ 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो, तपाईँको छोराले नारायणजना नदीको तटमा चाहिँ लुडुक्क गर्नुभयो, दोर्जे देनमा पुगेर बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, तर तपाईँको छोरा सिद्धार्थ गौतम अहिले सम्यक सम्बुद्ध हुनुभयो। बुद्ध भइसकेपछि हाम्रो राज्य है, हाम्रो राज्य श्रावस्तीमा पाल्नुभयो है। अनि श्रावस्तीमा पाल्नु भएर चाहिँ यस्तो खालको पञ्च अमृतमय उहाँले दुची धर्मको देशना चाहिँ हाम्रो देशवासीलाई दिनुभयो। एकदमै राम्रो उपदेश। आमामामा चुजुनी र साङ्गेला जीवन थप्ला भनेर चाहिँ राजा शुद्धोधनलाई सुनाउनु भएछ कि। अनि पक्का हो र? पक्का हो। राजा प्रसेनजितले पठाएको पत्र हेरेर खुसी भएर पक्का हो र? पक्का हो। त्यहाँदेखि के गरेछ भन्दाखेरि राजा शुद्धोधनले अनि आफ्नो देशबाट, अब यो कपिलवस्तु यही राज्यबाट होला नि त, निपुई जिमिया पहिला एकजना पठाएछ अरे होइन, बुझ्नलाई साँच्चै अनुसन्धान गर्न जाऊ के रहेछ कस्तो रहेछ, सर पठायो। ओन्छ्यान मङ्दोजी त्यो सागा कहिले नफर्किने के भिक्षु भन्थ्यो।
भिक्षु बन्ने।
पहिला एउटा पठायो त्यो पनि घेलोङ बन्ने भिक्षु भन्थ्यो, दोस्रो पठायो त्यो पनि घेलोङ बन्थ्यो, तेस्रो पठायो त्यो सातौं पटकमा हो कि आठौं पटकमा चाहिँ बल्ल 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 घेलौँ बन्ने चाहिँ होइन, तपाईँलाई चाहिँ जसरी पनि निग्रोध शाक्य कुलमा हाम्रो बिहारमा अथवा हाम्रो दरबारमा चाहिँ तपाईँलाई फर्केर आउनुपर्छ। तपाईँको बुवा चाहिँ एकदम सिकिस्त हुनुहुन्छ, अब केही न केही बहाना गर्नु पर्यो नि त होइन। त्यो भनेपछि मात्रै अझै उसलाई पनि नपत्याउने के, नपत्याउने मतलब साङ्गे भनेको त मैले अघि भने नि सम्पूर्ण चिज देख्नुहुन्छ के। थाम्जे खेम्पा भन्छ नि, थाम्जे खेम्पा भने थाम्जे भनेको सम्पूर्ण, खेन्पा भनेको जानकारी लिन सक्ने, बुझ्न सक्ने हो। साङ्गेको अगाडि झुटो चल्दैन कि होइन। ल ठिक छ, भान्जाको अगाडि झुटो बोल्यो रे होइन, तपाईँको अगाडि बोल्यो रे, आमाको अगाडि बोल्यो, तर साङ्गेको अगाडि झुटो चल्दैन। त्यही भएर झुटो बोल्नु हुँदैन है भनेर भन्नुभएको। किन साङ्गे खेन्न भनेर। अझ साङ्गेले मात्रै होइन, यमराजले पनि बुझ्छ है। फेरि वृषिथानमा तल को मान्छे गाडीमा कतिचोटि चढ्यो, को मान्छे कतिचोटि ओर्यो। ए बाबा अहिले तपाईँको तिलौराकोट कहाँ हो भनेर त्यसले पो गाडीले सोध्यो त। उसले गुगल सर्च गरेको भए तिलौराकोट इज डिस्टेनिङ यति भनेर बान्छ। भगवान बुद्धको छेउमा दुईजना मान्छे हुन्छ कि, साङ्गेको थाङ्गा हुन्छ, थाङ्गामा चाहिँ एकजना चाहिँ यस्तो कपी बोकेर बसेको हुन्छ है। नपत्याए तपाईँहरू हेर्नै काठमाडौँ भोलि पर्सि थाङ्गा किन्नलाई जानु, एकजनाले चाहिँ यस्तो कपी र कलम बोकेर बसेको छ चेला एकजनाले, एकजनाले चाहिँ यस्तो ऐना बोकेर बसेको छ कि है। त्यो चाहिँ के हो त भन्दाखेरि कपी बोक्नुको कारण चाहिँ त्यो चाहिँ रजिस्टार हो, अहिलेको चाहिँ फाइल, कर्मको फाइल हो। साँच्चै हो के, मैले त्यो तपाईँहरूलाई खेलाएको होइन, रियली मुले छु भर्खर त भनेको त त्यो छ। अनि एउटा चाहिँ ऐना छ होइन, ऐनाले चाहिँ के गर्छ भन्दाखेरि यदि त्यो पेपरमा मिस्टेक भएको भए अथवा केही भुलचुक भएको भए चाहिँ त्यो ऐनाले हेर्छ। जस्तै कि एउटा हिन्दी फिल्म छ, साउथको मुभी होइन, हुन त मैले त्यो भन्न नमिल्ने हो होला सायद, म लामो भएर, त्यो उसमा छ कि चित्रगुप्त देखो आज किसका टर्न है भन्छ। अनि चित्रगुप्तले यस्तो कपीमा चाहिँ त्यो पेनले यस्तो गर्छ होइन। त्यो बरु होइन मान्छेले अहिले सोध्छ नि त, ए म यस्तो म उस्तो, मैले गरेको कसले देख्छ र भन्छ नि। तर अहिलेको हेर्नु त गुगलले होइन, याङचुरी मुबा मिसे अमेरिकारी मुबा जापानी मुबा मिदेन चाहिँ भिडियो कल लसी पनि ताम्बाङ म्याङला। समय कस्तो परिवर्तन भइसक्यो होइन। तर हामीले आफूलाई विश्वास गर्दैन के, त्यही कारण गर्दाखेरि लेगी मेलोङ चाहिँ त्यो हुन्छ। त्यही कारण गर्दाखेरि थाम्जे खेम्बा भन्दाखेरि चाहिँ शास्ता भगवान बुद्धले चाहिँ सबै कुरा देखिरहनु भएको छ नि त होइन। हो, यो राज्यबाट चाहिँ त्यसरी एउटा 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 गरेर चाहिँ तपाईँको सम्पूर्ण मान्छेहरू चाहिँ के भयो भन्दा भिक्षु बन्यो। त्यो मध्येमा महानाम पनि भिक्षु बन्यो कि। हिजोको दिनमा सिद्धार्थ गौतम बुद्धको संरक्षक, प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने व्यक्ति पनि तपाईँको भिक्षु बन्थ्यो। अनि अस्ति हामीले 80 फुटको भगवान बुद्धको दर्शन गर्दाखेरि चाहिँ मूर्ति प्रतिमाको दर्शन गर्दाखेरि चाहिँ त्यहाँ महानाम भनेको थियो कि त्यो चाहिँ उहाँ हो भनेर भन्छ। धे थम्जे धुम्पो ते शाक्य मिङछेन हिन्ते धे छेनमै थुन धङबोला स्यारगोर सोङ दे दिन सुसी मेछे जे ग्याल्पो सेचाङ ये म्रेपा भन्दाखेरि खो मेछे जेदो भन्दाखेरि चाहिँ अनि महानामले चाहिँ तपाईँको शास्ता भगवान बुद्धलाई चाहिँ संरक्षण गर्नुभएको हो भन्। लामे छेन्जोची खेला लेखबर ग्युतो जितेन ङितलोक रोदाङ सोङ भन्दाखेरि चाहिँ ङितलोक दुईकी वाङदो सोङ दिनी मिङयल ताक्दो खे देवेश मान्यल मेछे जे चे म्रासी शोक्सेन सुमदाङ लोम्पो नमकी सारयाङ सोङसिङ मेल्छेला कुलर जेदो देशिन्दो थुन གཞན ལ ཡང ངོས དེ ནས ནམ ལངས པ ན དགོང ཐུན ལས གཅིག ནི ཐ དད དྲུག ལུས སོ ཞེས ཚུལ དེ ཞག དྲུག ནི ཡོངས སུ འདས། བདུན པའི ནུབ མོ ལྷ ཡི དབང པོ བརྒྱ བྱིན གྱིས ཆེད དུ བརྗོད པ ཡང བྱང ཆུབ སེམས དཔའ འདི སྙམ དུ བདག ལ མཆིས མུ སྟེགས ཀྱི ལ སོགས པ གཞན དག གང གི ཕྱིར བུད མེད ཀྱི མཆོག དྲུག ཁྲི སྤངས ཏེ རབ ཏུ བྱུང བས भन्दाखेरि चाहिँ यो दरबारमा चाहिँ यो कपिलवस्तुको तिलौराकोट भनौँ कपिलवस्तुको जुन यस दरबारबाट चाहिँ शास्ता भगवान बुद्ध चाहिँ तपाईको 29 वर्षको उमेरमा गृहत्याग गर्नुभएको हो भनेर भन्छ है हामी यो दरबारमा। तर शास्ता भगवान बुद्धको चाहिँ विषयमा व्याख्या गर्दाखेरि, तथागत सिद्धार्थ गौतम बुद्धको विषयमा व्याख्या गर्दाखेरि प्रवचनको हिसाबले व्याख्या गर्ने र विश्लेषण गर्ने तरिका फरक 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 छ। तर अहिले हाम्रो यो छेउमा लेखेको अनुसारले चाहिँ तपाईको शास्ता भगवान बुद्धलाई चाहिँ यहाँबाट यो राज दरबारबाट निक्लिनुमा, यहाँबाट जानुमा चाहिँ ल्हाइ ओम्बो ग्याजिन भन्दाखेरि इन्द्र भगवानको पनि, इन्द्र देवताको पनि धेरै भूमिका छ भनेर भन्नुहुन्छ है। अनि उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नो दरबारमा जति पनि दिनुभएको सुख छ, जति पनि प्रदान गर्नुभएको सुविधा छ, त्यो सबै चिजलाई चाहिँ उहाँले चाहिँ त्याग्नु भएर चाहिँ झ्याउझ्याउ सेम्बा दिङयम दागला छिस मुते जे ला सोबा सेन दा गाङ्गे छिर भूमिकी छोक ढुक्टी मे भूमिकी छोक ढुक्टी भने चाहिँ भूमिकी छोक ढुक्टी पाङवार पाङदे रब्तो जिउ हे भने भूमिकी छोक ढुक्टी भन्दाखेरि 60,000 को अब गोपिनी त होइन है। अनि छोक भनेको चाहिँ एकदम सर्वश्रेष्ठ छोरी चेलीहरू भन्छ नि होइन, त्यस्तोहरूको चाहिँ उहाँलाई चाहिँ होला नि त। कतिले चाहिँ अब अस्ति भने नि, म राजा शुद्धोधनको छोरा राजकुमार सिद्धार्थ गौतम बुद्ध जन्मेको भनेको चाहिँ मैले सुनेको, कहाँ भने यो कुरा? नारायणजनाको लोटुक्का गर्ने ठाउँमा, तर सुनेको खिर खाने ठाउँमा सुनेको चाहिँ थियो होइन। स्त्रीहरू त्याग्नु भएर चाहिँ उहाँ चाहिँ राप्तो जुवा भन्दाखेरि चाहिँ गृह त्याग गर्नु भएर चाहिँ भिक्षु बन्नुभएको हो भनेर भन्नुहुन्छ। अनि उहाँ गृह त्याग हुँदाखेरि चाहिँ जानुभएको ठाउँ चाहिँ कहाँबाट गएको रे भन्दाखेरि चाहिँ यो द्वारबाट चाहिँ जानुभएको हो भनेर भन्नुहुन्छ है। आज हामी यो ठाउँमा आइपुगेको छौँ। अनि दिनी केपा माहिन दिनी केपा माहिनो से खा जेरवर जेदो न्याम्दो घोङ्ने सुनमै छोक डाक्जी मालेस से टुनबर जे देश क्याङ ngal सेमजेन दाङ धेम्पर से क्याङ नम्बर न्यन्दो सोल न्यामो भन्दाखेरि चाहिँ अब त्यहाँदेखि अब जानुभन्दा अगावै अब सिद्धार्थ गौतम बुद्धले अब आफ्नो छोरासँग भेट गर्नुभयो होला, आफ्नो श्रीमतीसँग भेट गर्नुभयो होला, अब होइन होला नि त विभिन्न किसिमको कुराहरू इत्यादि। तर पनि हामी आज यस्तो खालको साङ्गेको सिद्धार्थ गौतम बुद्धको दरबारमा आइपुग्नु पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो हैन। अनि सिद्धार्थ गौतम बुद्ध जानुभएको दरबार हैन, यसरी अनि अब विभिन्न कुराहरूलाई चाहिँ हामीले आज यो ठाउँमा आएर चाहिँ देख्न पायो, सुन्न पायो, बुझ्न पायो। त्यसमा नै हामी एकदम गर्वित हुनु, एकदम सेमदिङ नङ्ग्यामसेन। हामीले अरूलाई म यो ठाउँमा पुग्यो है भन्नुभन्दा पनि साँच्चै नै मैले चाहिँ आफूले परिवर्तन कसरी गर्ने, सिद्धार्थ गौतम बुद्धले गृह त्याग किन गर्नुभएछ, घर किन छोड्नु भएछ, अहिले हामी लामा बन्नुपर्ने कारण किन रहेछ, भगवान बुद्धको बाटोमा हिँड्नुपर्ने कारण किन रहेछ भनेर चाहिँ हामीले एकदमै याङ्ने याङ्दो त याङ्ने याङ्दो फेरि फेरि पनि त्यसलाई चाहिँ ताक्चे गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर भन्छ। अनि हाम्रो पल्टुल रिम्पोछेले के भन्नुभएको छ, ताक्चे खिपी झ डुब सोनम सुकी धेवा डुब भनेर। ताक्चे भने चाहिँ अनुसन्धान चाहिँ गर्नुपर्छ, ऐनामा गएर बोल्नुपर्छ, सिरानीमा गएर रुनुपर्छ। किन भन्दाखेरि हामीले अनुसन्धान गर्न सकेन भने, हामीले विचार गर्न सकेन भने, हामीले केलाउन सकेन भने आफूले पकाएको चामलको भातमा पनि बिया आउन सक्छ है, हैन, सुनगेन खालारो त्यो हैन। अनि हामीले पाएको जिन्दगीमा साँच्चै नै म को हो, मैले के गर्नुहुन्छ, मैले के गर्नु हुँदैन भन्ने कुरा अनुसन्धान गर्न सक्नेलाई चाहिँ विद्वान भनिन्छ भनेर भन्छ। पढेर मात्रै, लेखेर मात्रै विद्वान हुँदैन। विद्वान भनेको चाहिँ अनुसन्धान गरेर, अनुभव गरेर पनि विद्वान हुँदो रहेछ। ताक्चे खेपी छेवा डुप सोनम सुगी धेवा डुप भने चाहिँ हामीले यो ठाउँमा पाइलो टेक्नु, दीप प्रज्वलन गर्नु, धूप प्रज्वलन गर्नु, शील ग्रहण गर्नु, नेमन गर्नु, नेम पालना गर्नु, त्यो चाहिँ के हो? सोनम हो भनेको। त्यो चाहिँ के हो? पुण्यको कार्य हो भनेको। त्यो चाहिँ के हो? पुण्यको काम हो भनेको। सोनम गर्यो भने, पुण्य कमायो भने चाहिँ मृत्यु पश्चात धेवा डुब भन्दाखेरि चाहिँ सुख प्राप्त गरिन्छ, सुख पाउँछ भनेर भन्छ हैन। अनि अनि हामी अहिले मान्छेको जीवन प्राप्त गरेको छ। मान्छेको जीवन चाहिँ कसरी प्राप्त गर्यो होला त? जस्तो कि अहिले मैले सोच्छ नि त, मलाई चाहिएको के पैसा, मलाई चाहिएको के सम्पत्ति, मलाई चाहिएको के सम्मान, मलाई चाहिएको के अपमान त कसैले पनि चाहँदैन नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई चिन्नुपर्छ, आफूले आफूलाई अनुसन्धान गर्नुपर्छ। त्यो खालको राम्रो खालको सोनम चाहिँ हामीले गर्यो भने चाहिँ साँच्चै नै मृत्यु पश्चात चाहिँ देवाचेङ्गो सिंहम चाहिँ हामीले थोप्सी गर्न सक्छ, थोप्सी गर्छ भन्ने चाहिँ साङ्गीको छेउमा त्यो सोची गर्नुपर्छ। त्यो अनुरूप तपाईँहरूले पनि अनुसरण गर्नुहोला भनेर भन्न चाहन्छु हैन। अब मैले भन्न त केही पनि सक्दैन है, मैले तपाईँहरूलाई थाम्न पनि सक्दैन, तपाईँहरूलाई तान्न पनि सक्दैन, तपाईँहरूलाई उगार्न पनि सक्दैन। तर गुरु रिम्पोछेले चाहिँ पेमा काथाङमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ निन्मै दिसु माने ओम माने पेमा हुङ ढोङ सेनमै दिसु वज्र गुरु ढोङ, यदि तपाईँ नर्कमा जन्म लिनुभयो भने ङा होङ, म आउँछु तपाईँहरूलाई कवच बनेर रक्षा गर्नुको निमित्त भन्नुभएको छ। तर गुरु रिम्पोछे चाहिँ म तिमीलाई तान्छु भनेर भन्नुभएको छैन। साङ्गेले के भन्नुभएको छ? पुण्य गर, तर पुण्यको आश ठुलो नगर है। धम्म गर, धन्नको धम्मबाट चाहिँ यस्तो खालको फल पाउँछ भनेर ठुलो आश नगर। तर गुरु रिम्पोछेले के सोची गर्नुभएको छ? तपाईँहरू पुण्य गर्नुहोस्, बिहानको फास्टिङमा मानि जप्नुहोस् हैन, बेलुकाको नाइटमा तपाईँहरू वज्र गुरु जप्नुहोस्, अवश्य तपाईँलाई दुःख परेको बेलामा म उपस्थित हुनेछु भनेर भन्नुभएको छ। साङ्गी भनेको हामीसँगै छ भन्छ नि त हैन, फुटाएर हेर्नु पर्यो नि त, खोज्नु पर्यो नि त हैन। अब माथिको बिर्को पनि नखोल्ने, भित्र बाप कस्तो छ केही थाहा नहुने, अनि त्यहाँदेखि त बुद्ध छ भन्ने मात्रै भयो, अनि त्यहाँदेखि बुद्ध खोज्दै हिँडेछ अरे के, कति दिनसम्म खोजेछ अरे, के खोजेको? बुद्ध खोजेको हैन। अनि त्यहाँदेखि हामीले के भन्छ? दागदाङ थाइ सेम्जेनम हेने सङ्गी हिम्बला, हामी अनादिकालदेखि बुद्ध नै हो भनेर भन्छ हैन। आफूले आफूले चिन्दैन त बुद्ध कसरी भन्ने त, भन्नै सक्दैन नि। त्यही कारणले गर्दाखेरि चाहिँ हैन, हामीमा बुद्धत्व हुने हेतु हामीमा छ, बुद्धत्व हुन सक्ने क्षमता क्यापासिटी हामीमा छ, त्यसको बिउ हामीमा छ। त्यसै निम्बो ढुवा यङला ख्याप भन्छ छेउमा त्यो कारणले गर्दाखेरि तपाईँहरूले राम्रो अनुसरण गरिदिनु होला भनेर भन्न चाहन्छु। धेरै बोले सुन्नेलाई सुनको माला, सुनाउनेलाई पनि फुलको। अच्छा लस, धन्यवाद, तुझे धन्यवाद, धन्यवाद, लस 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 तुझे। याप से झलवा भन्दाखेरि चाहिँ राजा शुद्धोधनद्वारा शास्त्र भगवान बुद्धको निमित्त भेट गर्नको निमित्त हैन, सबैभन्दा पहिला भेट भएको ठाउँ है कपिलवस्तु राज्यबाट राजा शुद्धोधन यहाँ पाल्नुभयो है। अनि शास्त्र भगवान बुद्ध तथागत भगवान बुद्ध चाहिँ कहाँबाट? श्रावस्तीबाट चाहिँ यहाँ पाल्नु भएको हो भन्छ हैन, श्रावस्तीबाट यहाँ पाल्नु भएको। यहाँबाट सबैभन्दा पहिला पत्र चिठी चाहिँ कहाँ पुग्यो भन्दाखेरि बुद्धगयामा पुगेको हो त भन्ने पनि होइन, राजगिरीमा पुगेको हो त होइन, वैशालीमा पुगेको हो त होइन। भगवान बुद्धलाई पत्र कहाँ पुगेको भन्दाखेरि चाहिँ श्रावस्तीमा पुगेको। भगवान बुद्ध 25 वर्ष बर्खवास गर्नुभएको तीर्थस्थलमा पत्र पुगेको हो भन्नुहुन्छ। अघि मैले भने नि, पहिला भगवान बुद्धलाई पत्र पठायो, पत्र लिएर गएको मान्छे नै हरायो। कहाँ गयो भन्दाखेरि ऊ भिक्षु बन्यो। दोस्रो पठायो, तेस्रो पठायो, चौथो पठायो, पाँचौँ, छैटौँ, सातौँ पटकको पत्र चाहिँ स्वीकार्नु भएको हो भन्ने कुरा आउँछ है पत्र। अनि भगवान बुद्ध चाहिँ श्रावस्तीबाट चाहिँ कुशीनगर हुँदै हुँदै यता पाल्नु भएको हो भन्ने कुरा आउँछ है। यस्तो रहेछ है छेउमा। अनि अब यहाँ फेरि व्याख्या गर्ने मान्छेहरूको आफ्नो आफ्नो किसिमको व्याख्या गर्छ। अहिलेको तपाईँको यो तीर्थको विषयमा नेपाली भाषाबाट पनि निक्लेकोहरू धेरै पुस्तकहरू पाइन्छ। त्यो पुस्तक पढ्दाखेरि चाहिँ कतिले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब नेपाली भाषामा चाहिँ कुदान भन्छ भनेर चाहिँ त्यहाँ लेखेको छ अरे, कुदान भनेर होइन। तर हाम्रो छेउको भाषामा चाहिँ ह्याप्से झ्याल्ठे, ह्याप र सेको भेट हुने भनेर। अनि हाम्रो धोमाङभित्र चाहिँ अनि ह्याप्से झ्याल्छे गर्नेको एउटा पाठ पनि हामीले धोमाङभित्र पनि पढ्न पाइन्छ। तर ह्याप्से झ्याल्बे दो भनेको बाउ र छोराको मिलन हुने एउटा सूत्र पनि हाम्रो काङ्गुरमा पनि त्यो एउटा ठेले हुन्छ होला सायद छ।
मेरोमा चाहिँ पुगेको छैन त्यो है, त्यो छ। त्यही कारणले गर्दाखेरि भगवान बुद्धले, तथागत भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभए पश्चात सबैभन्दा पहिला राजा शुद्धोधनसँग भेट हुने तीर्थस्थल चाहिँ लुम्बिनी नेपालमा चाहिँ यहाँ हो भन्नुहुन्छ। अनि अर्को ठाउँमा गएर भेट्यो त भनेर त्यो लेखेको छैन है, फेरि यहीँ हो भेट भएको। त्यही कारणले गर्दाखेरि चाहिँ हामी लुम्बिनीमा मायादेवीको मन्दिर दर्शन गरिसकेपछि यो चाहिँ एकदम इम्पोर्टेन्ट अथवा अति आवश्यकता छ भन्छ। अनि कतिले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो लोपेन साथीहरू गुरुहरूले पनि, अनि अब मैले चाहिँ त्यो पढ्न पाएको छैन हैन, भगवान बुद्धको छोरा पनि भिक्षु बन्नु भएको हो हैन, भिक्षु चाहिँ यही ठाउँमा बन्नु भएको हो भन्ने कुरो पनि गर्छन् हैन। अब दुईटा प्रसङ्ग छ, दुईटा कुरालाई जोड्नु पर्ने हुन्छ यसमा। त्यही कारणले गर्दाखेरि अनि भगवान बुद्धको छोरा सिद्धार्थ गौतम बुद्धको छोरा पनि भिक्षु बन्नुभएको, गृह त्याग गर्नुभएको अथवा उहाँले चाहिँ शील ग्रहण गर्नुभएको चाहिँ तीर्थस्थल पनि यही हो भनेर भन्छ। तर सबैभन्दा प्रमुख चाहिँ के हो त भन्दाखेरि सिद्धार्थ गौतम बुद्ध तथागत बनिसक्नु भए पश्चात राजा शुद्धोधनसँग भेट गर्नुभएको सबैभन्दा महत्त्व ठाउँ यो हो भनेर भन्नुहुन्छ। अनि यही तीर्थस्थलबाट साङ्गेले चाहिँ छ्वे सुङ्सी गरेको हो भनेर भन्नुहुन्छ। अब यहाँ तपाईँको निग्रोध शाक्य वंशको कुलको धेरै व्यक्तित्वहरू चाहिँ अरहत अथवा तपाईँको भिक्षु बन्नुभएको, अरहतको भुवन प्राप्त गर्नुभएको भन्ने कुराहरू आउँछ। तर हामीले बाँकी के राख्यो त भन्दाखेरि चाहिँ कुशीनगरमा भगवान बुद्धको अस्तु धातु बाँड्दाखेरि चाहिँ कुन कुन राज्यमा पुग्यो भन्दाखेरि 8वटा राज्य अथवा राजालाई चाहिँ बाँडेको छ। भिमुलैया 8 भो लाबर हो भन्छ नि त। तर छेको हिसाबले हो भने चाहिँ पहिला चाहिँ यो देश हो, यो गणराज्य हो भनेर तोकेको त हामीले पाएन, मैले पनि पाएन होइन, म त्यो अनुसन्धानकै क्रममा छु। अब त्यो मैले भोलि पाउला नपाउला त्यो मलाई थाहा भएन। म अग्रज गुरुहरूसँग पनि अब आफूले सोध्नुपर्ने कुराहरू सोध्न बाँकी नै छ। र मैले पढ्दाखेरि चाहिँ मैले के भेटेँ त भन्दाखेरि नेपालमा मात्रै दुई ठाउँमा अस्तु धातु भित्रेको रहेछ है, अहिलेको सिमाना अनुसार चाहिँ, बुझ्नुभयो? अहिलेको नेपालको सिमाना अनुसार, सीमाङ्कन अनुसार चाहिँ नेपालमा दुई ठाउँमा अस्तु धातु भित्रेको रहेछ। एउटा चाहिँ शाक्य कुलमा है, शाक्य कुलमा, एउटा चाहिँ रामग्राममा, कोलिया राज, रामग्राममा तपाईँको कोलिया राज्य भन्दो रहेछ। अनि मलाई चाहिँ के लाग्थ्यो, शाक्य वंश र रामग्रामको वंश एउटै होला भनेको, तर अलग रहेछ भन्ने कुरो चाहिँ मलाई लाग्छ है, मलाई लाग्छ। अब त्यो 100% नै मैले स्योर त म भन्न त सक्दिनँ, तर मलाई चाहिँ त्यस्तो लाग्छ रामग्राम र यो निग्रोध जुन यो शाक्य वंश छ कपिलवस्तु फरक रहेछ जस्तो लाग्छ मलाई हैन। अनि त्यो हिसाबले अनि रामग्राममा कि अब भारतमा अलग्गै रामग्राम हुनु पर्यो हैन, नेपालको अलग्गै रामग्राम हुनु पर्यो, त्यो त अब हामीले त जान्दैन। तर छेउमा लेखिएको अनुसार चाहिँ नेपालमा त्यो अहिले त्यो बेलामा त नेपाल भनेर नाम पनि तोकिएको छैन होला नि त हैन। यो त तपाईँको कपिलवस्तु भनेको त एउटा गणराज्य हो नि त, लुम्बिनी भनेको त गणराज्य हो हैन। पहिला चाहिँ जस्तै कि अब हामी अस्ति वैशाली गए, वैशालीको गणराज्य, वैशाली चाहिँ यस्तो खालको राज्य हो भन्थ्यो नि त। त्यो बेलामा शाक्य कुलमा, शाक्य वंशमा यो चाहिँ तपाईँको एकदमै कपिलवस्तु चाहिँ एकदमै चर्चित राज्य रहेछ नि त, गणराज्य रहेछ नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँको अहिले किलोमिटरको हिसाबले हेर्दाखेरि तपाईँको करिब करिब 45-50 किलोमिटरको फरक होला। 45-50 किलोमिटरको फरकमा तपाईँको रामग्राम अनि तपाईँको 45, 40, 50 किलोमिटरको डिस्टेन्समा तपाईँको यो अहिले हाम्रो यो कुदान, यो शाक्य निग्रोध भगवान बुद्धले प्रवचन गर्नुभएको तीर्थस्थल भनेर त्यो बेलामा चाहिँ शाक्य वंशलाई एक भाग गर्नुभएको थियो। भगवान बुद्धको अस्तु धातु शाक्य वंशलाई एक भाग हैन, रामग्रामको कोलिया राज्य हो कि के भन्छ, रामग्रामलाई एक भाग गर्नुभएको थियो अरे।
अनि त्यो सोच्दाखेरि, त्यो बुझ्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले पहिला चाहिँ नेपाल भनेको सायद एकीकरण नाम थिएन होला, काठमाडौँलाई मात्रै नेपाल भन्थ्यो होला। तर हामीले के भन्थ्यो भन्दाखेरि यहाँलाई तामाङगदेसे चाहिँ ए ङनी यम्बुर निलाबा भन्थ्यो के। यम्बु भनेको चाहिँ काठमाडौँलाई मात्रै बुझ्थ्यो, यम्बु भन्दाखेरि चाहिँ काठमाडौँलाई मात्रै बुझ्थ्यो नि त, हैन? त्यो बेलामा त हामीले तामाङहरूले त नेपाल भिबा थाहा आरे मल्यो दाते यहाँ ए ngam Nepali नि खाबा भन्थ्यो नि, पहिला पहिला भन्थ्यो। तर अहिले नेपाल भनेको चाहिँ तपाईँको सीमाङ्कनको हिसाबले हेरेको चाहिँ धेरै ठुलो रहेछ नि त। र छेउको हिसाबमा हेऱ्यो भने चाहिँ तपाईँको त्यो बेलामा नेपाल भनेर लेखिएको छैन, हाम्रो छेउमा पनि नेपाल भनेर लेखिएको छैन। तर अहिले जुन कसको राज्यमा पुगेको थियो त भन्दाखेरि यस्तो पढ्दै जाँदाखेरि नेपालमा चाहिँ सकेसम्म चाहिँ सायद दुई ठाउँमा चाहिँ नेपालमा चाहिँ दुई ठाउँमा चाहिँ भगवान बुद्धको अस्थि धातु भित्रेको रहेछ भन्ने चाहिँ मेरो आकलन हो। अब हाम्रो गोविन्द दाई हुनुहुन्छ, विशाल भेनार हुनुहुन्छ, हैन? हजुरहरूले अनुसन्धान गर्नु होला, हैन? हामी पनि अनुसन्धानै गर्ने क्रममा छु भनेर भन्न चाहन्छु। अनि यो एकदमै पवित्र तीर्थस्थलमा हामी आइपुगेको छौँ। धन्यवाद। लासो।